भन्नुभयो यहाँ आएपछि भए भरको बयान अब 28 गते तारिकमा राखियो कि आजदेखि चाहिँ।
तारिकमा राखियो आजदेखि।
हजुर, आजदेखि घुमाएर तारिकमा राखियो। हेर्नुहोस्, आज सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, 75 जना बच्चाहरूको नि हत्या गराउनलाई प्लान गर्ने हेर्नु चाहिँ आज चुनावमा लडेका छन् सबै राजसभामा लागेर। हामीले देशमा चुनाव हुनु हुँदैन, देश सिद्धिँदैछ, अहिलेको आवश्यकता चुनाव होइन, अहिलेको आवश्यकता भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरूको होइन घर जग्गा जमिन छुटाउनु पर्ने र हिन्दू अधिराज्य कायम गर्नुपर्ने, राष्ट्र संस्था देश जोगाउनको लागि हिन्दू राष्ट्र र राष्ट्र संस्था चाहिन्छ भनेर चाहिँ हामी हिँड्ने मान्छेलाई अहिले बयानमा बोलाएको छ। र म एउटा कुरा के भन्छु भने अहिले त यो बालेन सरकार आए जस्तो भयो भनेपछि, अहिले यतिको छ भनेपछि नि भोलि पर्सि यो रासपाले भोट जितेर रासपा यो देशमा आयो भने नि हेर साथी हो, कोही पनि यिनीहरूको विरुद्धमा बोल्न पनि पाउँदैन, तपाईँहरूले क्यामेरा बोकेर हिँड्न पनि पाउनु हुँदैन रहेछ। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। म जतिको मान्छेलाई यिनीहरूले, म जतिको मान्छेलाई झुक्याएर बोलाएर यो पुलिसले कति दुःख दिएको भन्नुहोस् त। मलाई झुक्याएर बोलाएर भोलि मेरो चितवनको कार्यक्रम छ हाम्रो है, देश जोगाउने, राष्ट्र जोगाउने, राष्ट्र टुक्रिँदैछ, देश टुक्रिँदैछ, देश सिद्ध्याए भनेर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा भोलि चितवनमा निस्किने ठुलो विशाल र्यालीलाई अहिले प्रभावित गर्नलाई मलाई यहाँ ल्याएर दुःख दियो। र म सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईको शरीरमा एक थोपो रगत हुन्जेलसम्म म पश्चिमाहरूसँग लड्छु, म तस्करहरूसँग लड्छु, म सिंहदरबार र सर्वोच्च अदालतमा आरोप लगाउने बालेन होइन सुदन गुरु, ओम अर्याल गृहमन्त्रीहरू खबरदार भन्न चाहन्छु यिनीहरूलाई। कसरी तिमीहरूले चुनाव गराउन गर्छौ? दुर्गा प्रसाईलाई थुनेर। दुर्गा प्रसाईलाई राष्ट्र संस्था र हिन्दू अधिराज्य भनेको नि एउटा शक्ति हो, एउटा शक्ति हो। यो शक्तिलाई बाहिर राखेर कसरी चुनाव गर्छौ म पनि हेर्छु। र म पुलिस प्रशासनलाई हिजो अस्ति जेनजीले खेदेको बेलामा नि यिनीहरूको हालत के भएको थियो? आज हामीलाई ल्याएर छिन छिनमा बयान दिने, यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8,000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या यो व्यवहारले, यो व्यवहारले। मैले के गरेको थिएँ म यहाँ आउनुपर्ने भन्नुहोस् त? म तारिकमा थिइनँ, आजदेखि झुक्किएर मलाई यहाँ तारिकमा राखियो 28 गते आउनुपर्ने भनेर। हेर्नुहोस् त, 1 गतेदेखि 2, अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान,
28 गते बोलाएर तपाईँ थुन्ने पहिला नै।
पहिला नै थुन्नको लागि मलाई तारिकमा राखेको छ। तर म थुनिन तयार, झुनिन तयार, मैले भनेको छु त। ऊ त्यो तल खरीको रोड बोर्ड छ कहाँ, पहिला शुक्रराज शास्त्रीलाई झुन्याएको। म यहाँको एसएसपी साहबलाई भन्छु, पुलिसको आइजिपी दानबहादुर कार्कीलाई भन्छु, हो मलाई लगेर त्यहाँ झुन्ड्या हो, मलाई लगेर त्यहाँ झुन्ड्या हो दानबहादुर कार्कीज्यू, आइजिपी साहब झुन्ड्याउनुहोस्, त्यति गर्दा तपाईँको परिवार सफल हुन्छ भने मलाई झुन्ड्याउनुहोस्। तर म नेपाल जोगाउन र नेपाली जोगाउन, हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्काउनको लागि म झुनिन तयार छु, मर्न तयार छु। यो कुरा लेखेर राख्नुहोस्। दानबहादुर कार्कीलाई भन्छु, यस्तो गरेर तपाईँ फुली लगाएर आइजिपी भनेर नहिँड्नुहोस्। तपाईँलाई लाज हुनुपर्ने, शरम हुनुपर्ने। देश एकातिर कुदिरहेको छ, मान्छे अर्कातिर कुदिरहेका छन्, धर्म राजाको यस्तो हालत छ। त्यस कारणले गर्दाखेरि म डराउनेवाला छैन। र भोलि चितवनमा हुने राष्ट्र संस्थाले हिन्दू राज्यको पक्षमा र यो बर्बर र दमन अत्याचारको पक्षमा विपक्षमा साथ दिनु हुन चितवनमा सम्पूर्ण चितवनवासी जनतालाई म हार्दिक अपिल पनि गर्छु।
यो फागुन 1 गतेको तपाईँहरूले आन्दोलन गर्ने भन्दा के हुन्छ अब तपाईँको आन्दोलन चाहिँ?
त्यही यो कुरा हामीले अस्ति फागुन 1 गतेको घोषणा गरेका थियौँ, त्यस पछाडि हाम्रो वार्ता भयो होइन, हामी वार्ता भयो, अहिलेसम्म हामीले डिसिजन गरिसकेका छैनौँ, अब हामी कसरी जाने भनेर हामी सल्लाह गर्दैछौँ होइन। र तपाईँले एउटा कुरो के भन्नेदेखि अहिलेदेखि हामीलाई पटक पटक यसरी गरेपछि एकपल्ट मर्ने चोला हो भाइ, पटक पटक मर्ने होइन। म यिनीहरू जस्तो नमर्न भएर मर्नेवाला होइन, मर्ने झुन्डिएर मर्ने, गोली खाएर मर्ने, तर नेपाल र नेपालीको लागि यो कुरा बुझ्दा हुन्छ। बाबाहरू कार्की आइजिपीले पनि बुझ्दा हुन्छ, यहाँको एसएसपी साहबले बुझ्दा पनि हुन्छ, जसले बुझ्दा पनि हुन्छ।
तपाईँले के बुझ्नुहोस् भने हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन। यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ। मैले पटक पटक भनेको छु।
तपाईँलाई नै हिरासतमा राखेपछि आन्दोलन चाहिँ कसले गर्छ त फेरि?
अब आन्दोलन त नेपाली जनताले गर्छ नि, हेर्दै जानुहोस् न आन्दोलन कस्तो हुँदो रहेछ।
होइन,
यसमा अब एउटा कुरो के भन्छु भने नि, राजसभाभित्रै पनि देखियो नि त हिजो तोसीमा कार्कीलाई कसरी लखेटे, जेनजीलाई माग पुरा भए। आज जेनजीलाई भनेर जेलमा राखियो 3000 जेनजी, जेनजीको जन्म बनेर सरकार आज जेनजीलाई फुटपाथमा सुताएको छ। आज जेनजीको माग पुरा भए। जेनजीको माग भनेको कार्यकारी प्रधानमन्त्री थियो, संविधान संशोधन थियो, सुशासन थियो, भ्रष्टाचारीलाई कारवाही थियो, भयो आज 84को चुनाव 82मा गराएर अनि फलानालाई प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट देश सिद्ध्याउने, विदेशी सेना यहाँ ल्याउने। 2004 सालदेखिको परपञ्च आज सोसियल मिडियाको कारणले यो ठाउँमा आएको छ। र म राष्ट्रसभाभित्रका राष्ट्रवादी शक्तिहरूलाई पनि, एमाले भित्रका राष्ट्रवादी शक्ति, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति, राप्रपाका भित्रका पनि राष्ट्रवादी शक्तिहरू र राजा चाहने र हिन्दू राष्ट्र चाहने शक्तिहरूलाई हाम्रो आन्दोलनमा सरिक भइदिनु हुन म जोरदार आह्वान पनि गर्छु आजदेखि।
अनि राजा त तपाईँ मात्रै ल्याउन खोजिराख्नु भएको छ।
तपाईँले भन्नुभयो यहाँ झुक्क्याएर बोलाएको थियो भने के भनेर बोलाएको थियो?
अहिले यतिकै आउनुहोस्, चिया खान भनेको थियो,
अनि भित्र के चिया खाएर फर्किनु भयो तपाईँ?
कहाँको चिया खानु बयान गर्दा गर्दा आत्मना लामो बयान गरेर कुरा के होइन, यो तपाईँले बोलेको के हो?
कुरा चाहिँ के भयो त?
अब मैले बोलेको कुरो ठिकै हो त, मैले देश र जनताको लागि बोलेको के अरू मैले सिंहदरबारमा आगो लगाएको छु, सर्वोच्चमा आगो लगाएको छु, मैले के गरेको छु? जेनजी मुभमेन्ट मैले चलाएको हो होइन नि त, त्यो त सबै छर्लङ्ग भएको त। जेनजी मुभमेन्ट कसले चलाएको भन्ने कुरो त थाहा छ त। आज जेनजी चलाएर 75जना बच्चा मर्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन? किन बोल्दैनन् मान्छेले?
देशको प्रधानमन्त्री हो नि त अब त।
अनि बालेन देशको प्रधानमन्त्री अस्ति बनाइसके, यो त बनाउने दुई अरे तपाईँको पर्दैन। एउटा अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँगले, अझै भिडियो आउँदैछ, भइहाल्छ नि प्रधानमन्त्री। तपाईँहरूले के बुझ्नुहुन्छ भने अब पत्रकार साथीहरूले दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खिर खाएको पनि, हिउँमा हिँडेको पनि, यसो दाउरो बोकेको पनि, मोटरसाइकल चढेको स्ट्यान्ड देखाएर हो कि होइन प्रधानमन्त्री हुँदैन।
अहिले त कता कता तपाईँको हजुरबा र तपाईँको विचार मिलिरहेछ त।
होइन होइन, यस्तो छ, राष्ट्रिय म राष्ट्रसभामाथि खनेको होइन, राष्ट्र जो जाँदैछ नि आज, देश जहाँ जाँदैछ नि देशको हालत देखेर म भएको म हजुरबाबुसँग मिले आएँ।
तपाईँ पनि राष्ट्रसभामाथि खनिरहनु भएको छ, उहाँ पनि राष्ट्रसभामाथि खनिरहनु।
त जेनजी त सर्लक्क राष्ट्रसभाको पक्षमा आयो नि यति बेला, बालेन बालेन भन्दैछन् सबै जेनजी युवाहरूले।
कुन भन्छ, कुन जेनजी? त्यो बनाएका केही जेनजीहरू छन्, साँच्चीकै असली जेनजी मर्ने मरिहाले, तिनलाई थाहा छैन, घाइते रोएर हिँडेका छन्। घाइतेहरू छन् नि अभिषेक श्रेष्ठहरू, के बालेनसँग छन् त? हेर्दै जानुहोस्, तपाईँको चाहिँ नि सत्यको जित हुन्छ, धर्म रक्षति रक्षत भन्छ। हामीलाई धेरै ठुलो दुःख दिएको छ, यो दुःख सहन हुँदैन। र भोलि चितवनमा हुने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा लाखौँ मान्छे निस्किन्छन् भनेर अहिले मलाई जान नदिनलाई रोक्न खोजेको थियो, म जबरजस्ती निस्केर आएको।
तपाईँ बेला बेला भनिरहनुहुन्थ्यो हजुरबालाई विस्थापन गर्नुपर्छ यो राजनीतिबाट, राजनीति ठिक गरेन भनेर। तिनै हजुरबालाई विस्थापन गर्नुको लागि बालेन शाह अहिले झापा जाँदैछन्। तपाईँ फेरि उहाँमाथि गनिनुहुन्छ।
होइन तपाईँको म गर नि झापा 5मा उभियो भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनुहोस्।
कति मत आउँछ पाँचमा बालेनको के भन्नुहोस् त?
होइन होइन, अहिले मलाई थाहा छैन त्यस्तो कुरा होइन। पहिला चुनाव त्यहाँ पहिला एउटा काम गरौँ न, के छ त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगायो भनेर बालेनको श्रीमतीसँग को रहेछ सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन? त्यहाँदेखि समातेर ल्याउनु नि पुलिसले हामीलाई समाउनुभन्दा, त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनेको छ अहिले पनि जेनजीका है, सिंहदरबारमा आगो लगायो उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन, किन पक्रिँदैन? किन टिकट दियो र राजसभाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ, प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यदि इस्युहरूको होस् त तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ?
हेलो, भन त।
त्यसले गर्दाखेरि नि यो सह्य भएको छैन, यो बर्बर भएको छ। र सुशिला कार्की सरकारलाई के भन्छु भने तपाईँको आयु धेर छैन, तपाईँले एउटा कुरो के गर्नुहोस् न, तपाईँको सरकारको आयु धेर छैन, तपाईँ एकातिर वार्तामा बोलाउने अर्कोतिर पुलिस लगाएको लगाइ गर्ने काम नगर्नुहोस्। तपाईँको हामी भोटे कुकुर होइनौँ, समाउँदै ल्याउँदै थुन्ने गर्ने।
त सुशिला कार्की सरकार त सफल भयो भन्छन्, सुशिला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्।
के भन्छ, के सफल हुन्छ? यो चुनावै हुँदैन, हेर्दै जानुहोस् न चुनाव भएछ भने।
चुनाव हुँदैन। अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गाजी।
तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न, हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ। भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई कहीँ रोकेन कहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार। ल यो कगज।